नेपालमा भ्रष्टाचार साप्ताहिक समाचार। देश भ्रष्टाचारमा लिप्त छ। नेता र कर्मचारीले गरिब जनताले तिरेको करमा होली खेल्दैछन्। यो हप्ता विभिन्न पत्रिकामा प्रकाशित भ्रष्टाचार सम्बन्धी समाचार यस प्रकार छन्।
1. मन्दिरको जग्गा नेत्र विक्रमचन्द ग्रुपले सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिका वडा नम्बर 6 मा रहेको खैराबाङ मन्दिरको नाममा रहेको 6 रोपनी जग्गा कब्जा गरेको छ। यो त खुला लुट हो। सरकार के गर्दैछ? यो तरिकाले राजनैतिक पार्टी र तिनका गुण्डाहरूले लाखौं रोपनी सार्वजनिक जमिन झ्वाम्म पारेका छन्।
2. 24 लाख रुख। निजगढ विमानस्थल बनाउने बहानामा चुरे क्षेत्रको 24 लाख रुख काटेर नेता र कर्मचारी अरबपति बन्दैछन्। विमानस्थल बनाउने भन्दा काठ बेचेर धनी बन्न भ्रष्टाचारीहरू जुर्मुराएका छन्। काम गर्ने मन भए काठमाडौँको एउटा एयरपोर्ट किन राम्रोसँग चलाउन सक्दैनन् यी भ्रष्टहरू? वन काटेर एयरपोर्ट बनाउने मूर्खहरू नेपालमा मात्र पाइन्छ।
3. भक्तपुर क्यान्सर अस्पताल। देशका अरू सरकारी अस्पताल जस्तै भक्तपुर क्यान्सर अस्पतालमा व्यापक भ्रष्टाचार भइरहेको समाचार बाहिर आएको छ। भ्रष्टाचारीहरूलाई सजाय हुने वातावरण छैन। उल्टो मेयर प्रजापतिले समानान्तर समिति गठन गरेर अस्पताललाई कार्यकर्ता भर्ती केन्द्र बनाउन लागेको जनगुनासो छ।
4. 96 करोड ठगी। वैदेशिक रोजगार दलालहरूले गत एक वर्षमा विदेशतिर काम गर्न जाने र जान इच्छुक कामदारहरूबाट करिब 96 करोड ठगी गरेका समाचार आएको छ। एक वर्षमा 2000 भन्दा बढी ठगीका उजुरी परेका थिए। यस्तो ठगी हरेक वर्ष बढ्दै जानु र सरकारले केही कारवाही नगर्नुले सरकारमा दलालहरूको बाहुल्यता प्रष्ट जस्तै हुन्छ। रोजगार सम्बन्धी मन्त्री गोकर्ण विष्टका चिल्ला गफले गरिबलाई कुनै राहत दिन सकेको छैन।
5. मन्त्री नै भ्रष्टाचारी। फर्जी ब्याङ्क ग्यारेन्टीमा कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खत्रीको संलग्नता खुलेको छ। उनी नक्कली ब्याङ्क ग्यारेन्टी प्रकरणमा मुछिएका छन् र उनलाई कर्णाली प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रीको पदबाट पनि अन्ततः पदमुक्त गरिएको छ। खत्रीको स्वामित्वमा एमके कन्स्ट्रक्सन रहेकोले यो प्रकरणमा उनीसहित वाइपी कन्स्ट्रक्सनका राजु प्रसाद श्रेष्ठ, ब्याङ्कका कर्मचारी छविलाल ढकाल, एमके कन्स्ट्रक्सनका प्रतिनिधि रणधीर तुम्बा हाम्फे र देव जङ शाही विरुद्ध ब्याङ्किङ कसुर अन्तर्गत मुद्दा चलाइएको छ। उनी नेकपा एमालेको तर्फबाट सुर्खेत क्षेत्र नम्बर 2 खबाट प्रदेश सभामा विजयी भएका थिए।
6. 59,000 घुस अधिकृत पक्राउ। जग्गा पास गर्न मालपोत गएका सेवाग्राहीलाई जग्गाको मूल्याङ्कन कम गरिदिने भन्दै घुस लिएको आरोपमा मालपोत कार्यालय कास्कीका एक अधिकृत पक्राउ परेका छन्। जग्गाको मूल्याङ्कन कम गर्दा राजस्व कम तिर्नुपर्ने भन्दै सेवाग्राहीसँग घुस मागेको मालपोत कार्यालय कास्कीका अधिकृत अविनाश कुँवरलाई पोखराको मुस्ताङ चोकबाट 59,000 नगद घुस लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले पक्राउ गरेको हो।
ल सोच्नुहोस्, किन नेपालमा यसरी भ्रष्टाचारको बिगबिगी मचिरहेको छ? किन यी पुराना पार्टीका बुढा नेताहरू देशमा भ्रष्टाचार रोक्न पूर्ण रूपमा असफल छन्? अनि कति पुरपुरोमा हात राखेर बिलाउन मात्र गर्नुहुन्छ? आउनुहोस्, केही गरौँ यी भ्रष्टाचारीहरूलाई, यिनको बाउको बे देखाइदिउँ। अर्को चुनावमा उम्मेद्वार बनेर संसद नै क्याप्चर गर्नुहोस्। सडकबाट जति चिच्याए पनि केही हुनेवाला छैन।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि, यो देशलाई मिलिजुली लगाउँ माथि।